जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, हिजो अर्कैसँग देखे।
सँग देखे आज गाउनु न सर तपाईँ चाहिँ।
म हिजो जतिखेर यो क्षेत्रमा थिएँ, यशकुमारले राम्रो गाउँछ, यशकुमारमा चाहिँ राम्रो क्षमता छ भनेर मेरो लागि कुनै पनि हात अगाडि बढेको अवस्था थिएन।
तपाईँ चलचित्रको तयारीमा हो अहिले? नयाँ आउँदैछ के?
गर्दैछु होइन, अहिले स्क्रिप्टमा छौँ। त्यसको लागि हामी कलाकार कसरी के गर्ने भन्ने उसमा छौँ। जुन एउटा विषयलाई मात्र समात्थेँ त्यो मात्रै चाहिँ होइन, यसमा चाहिँ एउटा प्याकेज भनौँ न, एउटा कमर्सियल रूपमा पनि, सोसियल एउटा अवेरनेस पनि, अनि एउटा युथलाई पनि समातेर सँगै कसरी लान सकिन्छ र कमर्सियल्ली कसरी चाहिँ हामी मेकर्सहरू सेफ हुन सक्छौँ भन्ने विषयलाई हामी एउटा मसला नै हुन्छ त्यसमा। त्यो योगदानले चाहिँ भोलिको दिनमा म गइसके तापनि मेरो सोसाइटी, मेरो समाज, मेरो देशले मलाई सम्झिरहनुपर्छ, मेरो पहिचान हुनुपर्छ भन्ने लोभ चाहिँ छ ममा। भाइरल हुने जोसमा अरू कोही हो यति छिटो यसले प्रगति गर्यो भन्ने लोभमा चाहिँ आफूलाई त्यति हतारमा नलानुहोस्। पहिला आफूलाई तयार गर्नुहोस्, आफूमा भएको क्षमतालाई पहिचान गर्नुहोस्, तपाईँमा भएको क्षमता के छ। एउटाले गीत गाएर चाहिँ चर्चित भयो भन्दैमा तपाईँ पनि गायकै हुनुपर्छ भन्ने जरुरी छैन। सिर्जनाको पाटोहरू धेरै छन्, तपाईँमा भएको क्षमता के छ त्यो पहिला आफूलाई चाहिँ प्रुभ गर्नुहोस्। ओ मैले चाहिँ ममा यो क्षमता छ, मैले यो गर्न सक्छु भनेपछि त्यस पछाडि त्यसमा एकदमै दृढ भएर, एकदम प्यासनेट भएर, एकदमै मन लगाएर सिकेर यसमा आउनुभयो भने तपाईँ धेरै परसम्म जानुहुन्छ। तर भाइरल जस्तै आउनु चाहिँ रुवाखोकी जस्तै हो, एकचोटि झ्याप्प समात्छ फेरि सन्चो भइहाल्छ होइन। यसै गरेर आउनुभयो भने भाइरलको बजारमा लाग्नुभयो भनेदेखि तपाईँलाई एउटा समाजले, एउटा सोसाइटीले एउटा क्षणभरको लागि एउटा चर्चित व्यक्तिको रूपमा काउन्ट गर्ला, तर त्यो चिजले तपाईँलाई भोलिको दिनमा अमर बनाउँदैन। त्यसैले मेरो सिर्जना यस्तो होस्, म नरहे तापनि मेरो सिर्जनाले मलाई सधैँ बचाइराखोस् भन्ने प्रयास गर्नु होला। फेरि पैसाले मात्रै भएर पनि सिर्जना सिर्जित हुँदैन फेरि, नत्र त यहाँ त सबै फेरि पैसा भएका सबै नै सेलिब्रेटी कलाकार भइहाल्थे होइन। तपाईँले यशकुमारको सङ्गीत यात्रालाई निहाल्नुभयो भने आजको दिनसम्म आउँदाखेरि यशकुमारले सम्भवतः काउन्ट गर्नु भने यशकुमारै पहिलो व्यक्तिमा पर्छ होला जसले धेरैभन्दा धेरै नयाँहरूलाई चान्स दिएको छ, चाहे त्यो चलचित्रको हिसाबमा होस्, चाहे गायनको क्षेत्रमा होस्। जस्तो योभन्दा अगाडि तपाईँको एकदेव लिम्बू, सुनिता थेगिम, प्रकृति गिरी, पविता परियार, बिन्दु परियार, अझ सरिता, अझ धेरै नाम आएर भने उहाँहरू सबै नयाँ हुनुहुन्थ्यो होइन। अहिले स्मिता प्रधान आउनुभएको छ, उहाँहरूको आफ्नै आफ्नै उ त थियो नै, तर मैले नयाँको हिसाबमा काम गरेँ, सँगै काम गर्ने हिसाबमा। म हिजो जतिखेर यो क्षेत्रमा थिएँ, यशकुमारले राम्रो गाउँछ, यशकुमारमा चाहिँ राम्रो क्षमता छ भनेर मेरो लागि कुनै पनि हात अगाडि बढेको अवस्था थिएन। तर मलाई कसैले हात अगाडि बढाएन भन्दैमा मैले पनि अरूलाई चाहिँ बढाउनु हुन्न भन्ने खालको घमण्ड चाहिँ होइन, राख्नुहुन्न होइन। अहिले स्मिता ज्यूकै हकमा भन्नुपर्दाखेरि पनि मैले कति पैसा लिएर तपाईँसँग गीत बनाउँदाखेरि
एकदमै सहयोगी मान्छे, एकदमै सहयोगी मान्छे।
मलाई हाम्रो मसँग उहाँ गीत सङ्गीतको लागि जुटाउनु हुने हाम्रो साजन भाइ, साजन शाह भाइ, उहाँले हाम्रो पुरानो भाइ हो, सँगैदेखि पहिलादेखि हामी काम गरेका छौँ, आज रेकर्डिस्ट उहाँले राम्रो काम गर्नुहुन्छ। एकजना नयाँ बहिनी हुनुहुन्छ, उहाँलाई एउटा गीत चाहियो दाइ, कसरी हुन्छ सहयोग गर्नु पऱ्यो भनेपछि ल हुन्छ भनेर। खास गरी मलाई म मुभीको प्रोजेक्टमा लागिरहेको छु, मेरो आफ्नै उसमा लागिरहेको छु, मलाई खास फुर्सदै छैन। तर एकदमै रस आवरमा चाहिँ मैले उहाँहरूको लागि ए हो राम्रो गाउनुहुन्छ ल नि त भनेर चाहिँ मैले मेरो सिर्जनालाई उहाँले कोसेली स्वरूप मैले पस्काए मात्रै हो होइन। अब त्यसमा रेकर्डेड हिसाबमा, भिडियो बनाउने हिसाबमा के कति खर्च गर्नुभयो त्यो चाहिँ उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन। मेरो काम राम्रो गाउने बेलामा उपस्थित भइदिने हो अनि ल ठिक छ भनेर चलिदिने हो होइन। त्यो पछाडिको सबै पार्टहरू उहाँको हो। जरुरी छ। फेरि पैसाले मात्रै भएर पनि सिर्जना सिर्जित हुँदैन फेरि, नत्र त यहाँ त सबै फेरि पैसा भएका सबै नै सेलिब्रेटी कलाकार भइहाल्थे होइन। पैसासँगै उत्कृष्ट सर्जकको साथ सहयोग हुनु जरुरी छ। त्यो सिर्जना आफैमा पैसाभन्दा माथिल्लो लेभलको उत्कृष्ट हुनु जरुरी छ, एकदमै अमूल्य हुनु जरुरी छ। किनभने सिर्जना चाहिँ पैसाले गर्दाखेरि अमूल्य हुने होइन कि होइन।
तर पनि स्ट्रगल गर्ने फेजमा चाहिँ त्यो भइदिएको खण्डमा अझ राम्रो, तर त्योसँगै आफैमा पनि त्यो क्षमता छ, त्यो गर्न सके। मैले पनि जतिसुकै राम्रो गीत बनाउँ न होइन, पैसा जतिसुकै खर्च गर्ने, स्मिताजीले पनि जतिसुकै पैसा खर्च गर्नुहोस्, मैले जतिसुकै सिर्जना गरेँ, तर उहाँले त्यसलाई न्याय गर्न सक्नु भएन भने अर्थ छैन कि, मतलबै छैन त्यो होइन।
हजुर,
त्यो भएको कारणले मेरो सानो थोरै सहयोग, स्मिताजीको प्रयास र त्यसमा जुन लाग्ने टेक्नोलोजीमा लाग्ने थोरै खर्च, यो सबै चिजको तालमेल उत्कृष्ट भइदियो भने एउटा उत्कृष्ट सिर्जना सिर्जित हुन्छ र त्यसले चाहिँ नयाँ कलाकारहरूलाई चाहिँ सजिलै इस्टाब्लिस गराउन मद्दत पुर्याउँछ।
तपाईँले अघि चलचित्रको कुरा जोड्नुभयो नि, तपाईँ चलचित्रको तयारीमा हो अहिले? नयाँ आउँदैछ
गर्दैछु।
केही खुलाउनु न दाइ।
मौका पायो भने पोइन्ट पायो पुरा भनेर होइन, अलि स्क्रिप्टमा छौँ, त्यसको लागि हामी कलाकार कसरी के गर्ने भन्ने उसमा छौँ। चाँडै नै म एकचोटि साथीहरू सबै त्यो कार्यक्रम साथीभाइ सबैको सहयोग चाहिन्छ, उपस्थित हुन्छ। तर म एउटा प्लानिङ गर्दैछु, जनचेतनामूलक नै हुँ।
सम्भवतः यो पनि जनचेतनामूलक नै होला।
अब समाजसँग सोसाइटीसँग कहीँ न कतै न कतै त त्यो टच भइ नै हाल्छ, कुनै पनि विषय हुनसक्छ होइन। तर टोटल्ली जुन एउटा विषयलाई मात्र समात्थ्यो त्यो मात्रै चाहिँ होइन, यसमा चाहिँ एउटा प्याकेज भनौँ न, एउटा कमर्सियल रूपमा पनि, सोसियल एउटा अवेरनेस पनि, अनि एउटा युथलाई पनि समातेर सँगै कसरी लान सकिन्छ र कमर्सियल्ली कसरी चाहिँ हामी मेकर्सहरू सेफ हुन सक्छौँ भन्ने विषयलाई हामी एउटा मसला नै हुन्छ त्यसमा।
जस्तो यो ज्यानमाया गीत जुन अहिले आएको छ बजारमा होइन, निकै राम्रो, हामीले कमेन्टमा चाहिँ त्यो रेस्पोन्स पायौँ क्या तपाईँहरूको गीत हेर्दै गर्दाखेरि, कमेन्ट हेर्दै गर्दाखेरि कस्तो थियो त्यो सुटिङको बेलाको केही रमाइलो क्षण स्मिताजी सेयर गर्न चाहनुहुन्छ?
रमाइलो छ, रमाइलो क्षणहरू पनि छ। अब हामीले चितलाङमा गरेको हो नि त होइन, अब त्यहाँ चिसो मौसम पनि धेरै चिसो थियो होइन, र मिहिनेत धेरै गरिएको छ।
ठुलो
हजुर
रमाइलो क्षणहरू के होला, रमाइलो क्षणहरू
चितलाङमा चिप्लो पनि थियो, अनि उहाँ लड्नु पनि भयो होइन, चिप्लो चिसो होइन सबै थियो त्यहाँ, गाह्रो थियो।
लड्ने लडाउने सबै भइगयो होइन।
लास्टमा आगो बालेर फेरि अहिलेको समय चाहिँ कस्तो छ भने भाइहरू सबैजनालाई थाहा छ, दिन छोटो छ, घाम छिटो उदाउँछ छिटो अस्ताउँछ होइन। त्यो कारणले एक दिनमा अरू बेलामा हामीले 3-4 बजे नै सुटिङ सक्नु पर्थ्यो, राति 1 बजीसम्म सुटिङ गर्नु पऱ्यो हामीले, किनकि चितलाङ आफैमा डाँडा, घाम छिटो डुब्ने भएको कारणले गर्दा, हावा चल्ने कारणले गर्दाखेरि आगो बालेर राति 1 बजीसम्म गरेर सक्नु परेको थियो।
हावा पनि त्यस्तै,
हजुर।
सानो छोटो मिठो राम्रै बनाउनु भएको छ भाइहरूले भिडियो।
जस्तो यो साङ्गीतिक क्षेत्रमा नि पछिल्लो समय विभिन्न रियालिटी सोदेखि लिएर सामाजिक सञ्जालबाटै पनि नयाँ प्रतिभाहरू आइराख्नु भएको छ, उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के कस्तो रहेको छ अब आउनु?
अब आउने भाइ बहिनीलाई मेरो त एउटै रहन्छ कि एउटा गाडीमा लेखा हुन्छ क्या, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे यसै भन्न सकिन्छ होइन। भाइरल हुने जोसमा अरू कोही हो यति छिटो यसले प्रगति गर्यो भन्ने लोभमा चाहिँ आफूलाई त्यति हतारमा नलानुहोस्। पहिला आफूलाई तयार गर्नुहोस्, आफूमा भएको क्षमतालाई पहिचान गर्नुहोस्, तपाईँमा भएको क्षमता के छ। एउटाले गीत गाएर चाहिँ चर्चित भयो भन्दैमा तपाईँ पनि गायकै हुनुपर्छ भन्ने जरुरी छैन। सिर्जनाको पाटोहरू धेरै छन्, तपाईँमा भएको क्षमता के छ त्यो पहिला आफूलाई चाहिँ प्रुभ गर्नुहोस्। ओ मैले चाहिँ ममा यो क्षमता छ, मैले यो गर्न सक्छु भनेपछि त्यस पछाडि त्यसमा एकदमै दृढ भएर, एकदम प्यासनेट भएर, एकदमै मन लगाएर सिकेर यसमा आउनुभयो भने तपाईँ धेरै परसम्म जानुहुन्छ। तर भाइरल जस्तै आउनु चाहिँ रुवाखोकी जस्तै हो, एकचोटि झ्याप्प समात्छ फेरि सन्चो भइहाल्छ होइन। यसै गरेर आउनुभयो भने भाइरलको बजारमा लाग्नुभयो भनेदेखि तपाईँलाई एउटा समाजले, एउटा सोसाइटीले एउटा क्षणभरको लागि एउटा चर्चित व्यक्तिको रूपमा काउन्ट गर्ला, तर त्यो चिजले तपाईँलाई भोलिको दिनमा अमर बनाउँदैन। त्यसैले मेरो सिर्जना यस्तो होस्, म नरहे तापनि मेरो सिर्जनाले मलाई सधैँ बचाइराखोस् भन्ने प्रयास गर्नु होला।
तपाईँको मार्गदर्शक चाहिँ को हुनुहुन्छ दाइ? कम्तीमा आइडल व्यक्ति हुन्छ नि, उहाँदेखि चाहिँ म प्रभावित छु अथवा भनौँ मैले उहाँलाई चाहिँ पछ्याएको छु भन्ने।
मेरो भनाइले राम्रै टच गरेँ क्या हो, त्यस्तो त होइन होइन। फलानु मेरो गुरु हुनुहुन्छ, फलानु व्यक्तिबाट म इन्सपायर छु भन्ने चाहिँ होइन। तर हामी विभिन्न हामीभन्दा एकदम सिनियर, एकदमै हाम्रो अब हामीले जसलाई हामीले सुनेर हुर्क्यौँ उहाँहरू सबै हाम्रो गुरु हो।
हजुर
हाम्रो नारायण गोपाल दाई, प्रेमध्वज दाई होइन, हाम्रो फतेमान दाई, हाम्रो मानिक दाई होइन, हाम्रो अरुण दाई, जति पनि अझ धेरै जो हाम्रो सिनियर सर्जकज्यूहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै सुनेर हामी आएका हौँ, एकजनालाई मात्र हामी सुनेनौँ।
हजुर।
त्यो भएको कारणले हामी सबैलाई उहाँहरू जस्तै हुने लोभ चाहिँ हुन्थ्यो। अनि मार्गदर्शन दिने व्यक्तिको भन्दा पनि हामी चेतनशील प्राणी भएको कारणले गर्दा समाजमा हामीले आफ्नो अलग्गै पहिचान र एउटा बाँच्नकै लागि मात्रै त एउटा सामान्य जनावर पनि बाँच्छ होइन, उमेरलाई बिताउनको लागि मात्रै। तर के चाहिँ बुझ्नुपर्छ भने म जति पनि मैले बाँचेँ होइन, म बाँच्दाखेरि म आफूलाई पुरा आत्मसन्तुष्टि छु र मैले गरेको योगदानले चाहिँ भोलिको दिनमा म गइसके तापनि मेरो सोसाइटी, मेरो समाज, मेरो देशले मलाई सम्झिरहनुपर्छ, मेरो पहिचान हुनुपर्छ भन्ने लोभ चाहिँ छ ममा। त्यो कारणले चाहिँ म अलिकति सिरियस हुन्छु मेरो आफ्नो सिर्जनालाई लिएर, त्यति हो।
स्मिताजीको कोही आइडल पर्सन साङ्गीतिक क्षेत्रमा?
गायिकाहरू कोही हुनुहुन्छ? अरुणा थापा, अरुणा लामा, तारा देवीज्यू।
होइन, उहाँले भने जस्तै हो, मेरो पनि त्यस्तो त्यो आइडलै भनेर चाहिँ हुनुहुन्न होइन। अब सुन्न चाहिँ अब सबैजनाको पुरानो गायकहरू सबैजनाको गीतहरू सुनेरै अगाडि बढिएको हो होइन।
हजुर।
अनि त्यस्तो आइडलै भनेर चाहिँ हुनुहुन्न। अब उहाँ अगाडि हुनुहुन्छ, उहाँको गीत पनि अब बच्चादेखि नै सुनेको, उहाँको साह्रै मनपर्छ गीतहरू, उहाँको शब्द सङ्गीत, उहाँको फिल चाहिँ एकदमै मनपर्छ मलाई।
जस्तो अब आज यस दाइलाई यहाँ अगाडि पाउँदै गर्दा नि निकै पुरानो गीत हिजो अर्कैसँग देखेँ, एकदमै मनपर्छ क्या मलाई। अनि धेरै सुन्यो पनि एकताका कोहीसँग त्यस्तै रिलेसनमा हुँदा नि दाइ एकचोटि सुन्न पाए चाहिँ
यो मैले बिचमा जिस्केको काटे तापनि किशोरको यो प्रश्न चाहिँ जानुपर्छ है, क्वेसन चाहिँ हामी एकताका रिलेसनमा रहँदाखेरि भनेको छ है, यो काट्नु हुँदैन।
यो त काट्नै हुँदैन।
ठ्याक्कै यो मैले जस्तो फेरि धेरैले सुने कि हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ।
काट्नै मिल्दैन।
मैले छोएको पानी चल्दैन।
अझ यो प्रेम सम्बन्धमा रहेको हिसाबले चाहिँ
मैले छोएको।
के थियो प्रश्न यही हिजो अर्कैसँगको कि ए सुन्ने भनेको?
ठ्याक्कै दाइ त्यो हजुर त्यो गीत चाहिँ सुन्न पाएँ। हजुर।
ओके। जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु, धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई धेरै धेरैसँग देखे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे, हिजो अर्कैसँग देखे।
सँग देखेँ आज गाउनु न सर, तपाईँ चाहिँ गाउनु खोजेको मैले।
Thank you.
यो गीत दाइ एक समय खुब होइन रुचाइएको पनि थियो, के कस्तो फिडब्याक पाउनु भएको थियो दाइ त्यति बेला?
मेरो यशकुमारलाई यशकुमार बनाउने सिर्जना मध्येमा यो पनि एउटा पर्छ, जसलाई धेरैभन्दा धेरै हिजोको दिनमा बुवाले सुन्नुहुन्थ्यो भने आजको दिनमा छोराछोरीलेसम्म अहिलेको जेनेरेसनसम्म भन्न खोजेको लेसम्म मन पराइरहनु भएको छ होइन। र फेरि यो गीत मेरो विचारमा कहिले पुरानो नहुने अवस्थाको जस्तो लाग्छ, किनभने एउटा जेनेरेसन पछि फेरि अर्को जेनेरेसन सुरु हुन्छ। पहिलाको जेनेरेसनमा लभ पर्ने स्टाइल फरक होला, तर पीडा पाउने त एउटै हो होइन, मन दुख्ने शैली त एउटै हो, बाउको पनि छोराको पनि नातिको पनि होइन। त्यही कारण यो गीत सबैको मनमा मिल्ने भावनासँग मेल खाने गीत भएको कारणले गर्दा सम्भवतः यो जीवितै रहन्छ जस्तो लाग्छ।